हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ। आज हामीले संक्षिप्त उत्तरात्मक प्रश्नको पार्ट 2 ल्याएर आएका छौँ। योभन्दा पहिला पार्ट 1 अलरेडी हाम्रो भिडियो युट्युबमा अपलोड भइसकेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएका छौँ। आज पार्ट 2 को पालो रहेको छ, सो ढिला नगरी स्टार्ट गरिहालौँ है त। फर्स्टमा हामीले फर्मेटहरू चाहिँ पार्ट 1 मा अलरेडी डिस्कस गरिसकेका छौँ, सो यहाँ डाइरेक्ट स्टार्ट गरौँ। 1 नम्बरमा के भनेको छ भने नेपालमा सामाजिक रूपान्तरणका लागि वर्तमान समयमा भइरहेका कुनै 5 प्रयासको प्रभाव लेख्नुहोस् भनेको। के के सामाजिक रूपान्तरण, समाजमा परिवर्तन गर्न के के प्रयासहरू भइरहेको छ नेपालमा भनेको छ। ल, पहिलो के भनेको समावेशिता। समावेशिता भनेको के हो? सबै वर्ग, जात जाति, महिलालाई समावेश गर्नु, रोजगारी शिक्षामा समावेश गर्नु भन्यो। एउटा उदाहरणको लागि जस्तै निजामती सेवामा के छ भन्दाखेरि निजामती सेवामा महिलाहरूलाई 33% कोटा छुट्याइएको छ, अनि आदिवासी जनजातिहरूलाई चाहिँ 27% छुट्याइएको छ, दलितलाई 9% छुट्याइएको छ, मधेसीलाई 22% छुट्याइएको छ, अपाङ्गता भएका व्यक्तिलाई 5% छुट्याइएको छ र पिछडिएको क्षेत्रको व्यक्तिलाई चाहिँ कति 4% छुट्याइएको छ। यो भनेको समावेशिता हो। ल, यिनीहरूलाई रोजगारीको सिलसिलामा यसरी कोटा छुट्याएको छ। त्यो भने समावेशिता। शिक्षामा जोड, शिक्षा सम्बन्धी नेपालको संविधानमा शिक्षा सम्बन्धी हक छ, धारा 31 मा त्यहाँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भनेर। अर्को प्रविधिको प्रयोग गरिएको छ, विभिन्न किसिमका नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गरिएको छ सामाजिक रूपान्तरणको लागि। अर्को स्वास्थ्यमा पहुँच, आधारभूत स्वास्थ्य निःशुल्क गरिएको छ। अर्को सरसफाइ र वातावरण र हाम्रो वातावरणलाई सरसफाइ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ, डस्टबिनहरू राखिएको छ ठाउँ ठाउँमा। त्यही त सामाजिक रूपान्तरण गर्न के के गरिएको छ, यो सब गरिएको छ। हामीले यहाँ मैले बुझाइसकेको छु इक्जाम्पलको रूपमा पनि। अब ढिलो नगरी अर्कोमा जाउँ। 2 नम्बरमा तथ्याङ्कका स्रोतहरू कति प्रकारका हुन्छन् उदाहरणसहित प्रश्न गर्नुहोस् भन्यो। अब तथ्याङ्क भनेको के हो भनेर मैले भेरी सर्ट एन्सर क्वेसनको पार्ट 1 भिडियोमा भनिसकेको छु। कुनै पनि विषयको सम्बन्धमा अनुसन्धान गर्दाखेरि आवश्यक पर्ने सूचनाहरू, सामग्रीहरू, त्यो सबै चिजलाई तथ्याङ्क भनिन्छ। र यसका प्रकारहरू कति? दुई प्रकारका छन्, प्राथमिक स्रोत र द्वितीय स्रोत भनेर मैले भनेको थिएँ नि त, गर्लफ्रेन्ड बोयफ्रेन्डको एउटा इक्जाम्पल दिएर सम्झाएको थिएँ। अब यहाँ हेर्नु, प्राथमिक स्रोत भनेको के हो? तपाईँले आफू वा अनुसन्धानकर्ताले पहिलोपटक सिधै सङ्कलन गरेको नयाँ जानकारीलाई प्राथमिक स्रोत भनिन्छ। यो फ्रेस वा मौलिक हुन्छ। यदि हजुरहरू आफै गएर त्यो ठाउँमा, कुनै ठाउँमा कुनै विषयको सम्बन्धमा अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा आफै गएर आफै खोज तलासी गरेर सोधपुछ गरेर त्यो तथ्याङ्कहरू सङ्कलन गर्नुहुन्छ भने त्यसलाई के भन्छ? प्राथमिक स्रोत भनिन्छ। जस्तै उदाहरणको लागि मानिसलाई भेटेर लिएको अन्तर्वार्ता, घर घरमा गएर भरिएको प्रश्नावली आफ्नै आँखाले हेरेर गरिएको अब अवलोकन। ए राम र सीता त गर्लफ्रेन्ड रहेछन् है, मैले आफ्नै आँखाले देखेँ भनेको थिएँ नि मैले अति भेरी सर्टकोमा त्यही। अब दोस्रो यसको अर्कोमा अर्को कुन हो? द्वितीय स्रोत। द्वितीय स्रोत भनेको हामीले कतै किताब पढेर ल्यायौँ कि टेलिभिजनबाट हेरेर त्यो स्रोतहरू ल्यायौँ कि अनलाइन माध्यमबाट ल्याएर आयौँ कि, त्यो सबलाई के भनिन्छ? द्वितीय स्रोत। अरू कसैले पहिले नै सङ्कलन गरेर प्रकाशन गरिसकेको जानकारी प्रयोग गरिन्छ भने त्यसलाई द्वितीय स्रोत भनिन्छ। यो पहिले नै उपलब्ध तथ्याङ्क हो। जस्तै उदाहरण किताबहरू र पत्रिकाबाट पढेर, सरकारी रिपोर्टहरू, जनगणनाको रिपोर्ट, इन्टरनेट वेबसाइटबाट पुराना अभिलेखहरू ल्याएर हामीले पढ्छौँ, त्यसलाई भन्छ सेकेन्डरी र प्राइमेरी। प्राइमेरी भनेको प्रत्यक्ष रूपमा गएर ल्याउने वा प्रत्यक्ष रूपमा देखेर सङ्कलन गर्ने। द्वितीय भनेको कतै अरूले अलरेडी नै प्रकाशन गरेको, अरूले अलरेडी नै कलेक्ट गरेको ल्याएर आएकोलाई द्वितीय स्रोत भनिन्छ। बुझ्नुभयो होला। अर्कोमा जाउँ, 3 नम्बरमा जाउँ। मुलुकी देवानी सहायताका आधारभूत विशेषताहरू के हुन्? यो देवानी भनेको के हो? मैले भेरी सर्ट क्वेसन अलरेडी पढाइसकेको छु। देवानी मुद्दा, देवानी कानुन, व्यक्तिसँग सम्बन्धित व्यक्तिगत मुद्दाहरू, व्यक्तिगत मामिलाहरूलाई देवानी मुद्दा भनेर भनिन्छ भनेको छ। अब यसका आधारभूत विशेषताहरू के के हुन् भनेको? पहिलो, विवाह गर्नका लागि पुरुष र महिलाको उमेर 20 वर्ष पुरा भएको हुनुपर्ने, यो पनि व्यक्तिगतसँग सरोकार राख्ने विषय हो, त्यसैले 20 वर्ष पुरा हुनुपर्ने। अर्को के? छोराछोरीले आफ्ना आमा बुबालाई आदर तथा सम्मान गर्नुपर्ने, गर्भको शिशुले अंश छुट्याउनु पर्ने, जो गर्भमा शिशु हुन्छ नि त उनीहरूको लागि पनि अंश अलरेडी छुट्याएको हुनुपर्छ भनेको छ। 4 नम्बरमा अरूको सम्पत्ति बिगार्न वा असर पार्न नपाइने, अर्काको सम्बन्धी रिस नगरेर अर्काको सम्बन्धी भत्काइदिने, थोरै के अरे खोला नालामा फालिदिने, यस्तो गर्नु भएन। 5 नम्बरमा अरूको सम्पत्ति बिगार्न वा असर, सेम सेम भएको रहेछ। 6मा कामको अनुपातमा ज्याला दिनुपर्ने, जति काम गर्यो त्यही हिसाबमा स्यालेरी दिने, कम काम गर्नेलाई कम स्यालेरी, बढीलाई बढी, त्यो भेदभाव नगर्ने।
साथमा प्रत्येक व्यक्तिले असल छिमेकी पनि कायम गर्नुपर्ने, आफ्नो छिमेकीलाई असल व्यवहार गर्नुपर्ने, असल छिमेकी पनि कायम गर्नुपर्ने, रिसारिस नगर्ने। आजभोलिको समाजमा त रिसारिस भइरहेको हुन्छ, तर रिसारिस नगर्ने भनेको छ। अर्को 8 नम्बरमा, लास्ट नम्बरमा नागरिकको अधिकारको उल्लङ्घनमा जिल्ला अदालतबाटै उपचार पाइने। यदि नागरिकको अधिकारहरू उल्लङ्घन भयो भने, कसैको अधिकारहरू हनन भयो भने चाहिँ हामीले जिल्ला अदालतमा गएर उजुरी गरेर त्यसको उपचार पाउन सक्छौँ भनेको छ। यो देवानी भनेको के हो? व्यक्तिगत सम्बन्धी। अब यी सबै व्यक्तिगत सम्बन्धी उमेर 20 वर्ष हुनुपर्ने, आमा बुवालाई सम्मान गर्ने, अंश छुट्टा हुनुपर्ने, सम्पत्ति विकासमा असर नगर्नु हुने, कामको अनुपातमा ज्याला पाउने, असल छिमेकी पनि कायम गर्नुपर्ने, अधिकारको संरक्षण गर्नुपर्ने भनेर यो देवानी मुद्दाको बारेमा हामीले भेरी सर्ट क्वेसनमा अलरेडी मेन्सन गरेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब 6 नम्बरमा जाउँ, सरी 4 नम्बरमा जाउँ। नागरिकका कुनै 10 अधिकारको सूची बनाउनुहोस् भन्यो। नागरिकका अधिकारहरू के के हुन् त भनेको छ। कर्तव्यको बारेमा पनि हामीले अलरेडी पढिसकेका छौँ। अब अधिकारको पालो। नेपालको संविधान अनुसार नागरिकले पाउने 10 प्रमुख अधिकारहरू। सर नेपालको संविधान त भन्यो, नेपालको संविधानमा कहाँ कहाँ छन् यहाँ मैले धाराहरू मेन्सन गरिदिएको छु। यो चाहिँ भाग 3 मौलिक हक भनेर छ, त्यहाँ व्यवस्था गरिएका छन् र यी नागरिकका अधिकारहरू भनेर जम्मा कतिवटा भन्दाखेरि धारा 16 देखि धारा 46 सम्म जम्मा 31वटा मौलिक हकहरू रहेका छन्। यहाँ हामीलाई 10वटा सोधेको छ, त्यसैले म 10वटा मात्र ल्याएर आएको छु ल, त्यहाँ गएर हेर्नु होला हजुरहरूले। पहिलोमा के भन्यो भन्दाखेरि धारा 16मा के भनेको छ? सम्मानपूर्वक बाँच्न पाउने अधिकार, हामीले सबै व्यक्तिले सम्मानपूर्वक बाँच्नु पाउनुपर्छ भनेको छ। त्यहाँ अर्को कुरा के मेन्सन गरेको छ भनेपछि कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिनु हुँदैन भनेको छ, हाम्रो कानुनमा नै भनेको छ सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेर। अब दोस्रोमा नै स्वतन्त्रताको अधिकार, मानिसहरू स्वतन्त्र हुनुपर्छ, बोल्न पाउनुपर्छ, स्वतन्त्र रूपमा आफ्ना विचारहरू प्रकट गर्न पाउनुपर्छ, यताउता जताततै हिन्डुल गर्न पाउनुपर्छ स्वतन्त्र रूपमा, बिना हात हतियार लगेर भेला गर्न पाउनुपर्छ। जस्तै मैतीघर मण्डलामा गएर भेला गरेर आउँछन्, हो त्यसरी भेला गर्न पाइन्छ तर हात हतियार नलगेर। राजनीतिक दल खोल्न पाउनुपर्छ, जस्तै बालेन राजनीतिक दलमा गयो, कुलमान घिसिङले राजनीतिक दल खोले, त्यस्तै राजनीतिक दल खोल्न पाउनुपर्छ, विभिन्न सङ्घ संस्थाहरू खोल्न पाउनुपर्छ। हो यो स्वतन्त्रताको अधिकार भन्छ धारा 27मा। अब 3 नम्बरमा समानताको अधिकार, प्रत्येक व्यक्तिलाई समान व्यवहार गर्नु पर्यो, कसैलाई पनि भेदभाव नगर्ने, कुनै धर्मको होस् वा जातिको होस्, सबैलाई समान व्यवहार गर्नुपर्छ भनेको छ यसमा चाहिँ। 4मा सञ्चारको अधिकार, सञ्चारको अधिकार आफ्ना समाचारहरू, सूचनाहरू टेलिभिजन पत्रपत्रिकामा प्रकाशन गर्न पाउनुपर्छ भन्छ यो यसले। ल 5 नम्बरमा छ न्याय सम्बन्धी अधिकार, कुनै पनि व्यक्तिलाई पक्राउ गर्नुभन्दा पहिले पक्राउ पुर्जी दिनुपर्छ, पक्राउ पर्नुको कारणसहित उल्लेख गरी पक्राउ पुर्जी दिनुपर्छ। ऊ पक्राउ परिसकेपछि उसले आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह तथा परामर्श गर्न पाउनुपर्छ। ऊ पक्राउ किन भयो त भन्ने कारण जान्ने अधिकार हुन्छ उसलाई। उसले के कसुर गर्यो भन्ने छ, त्यो कुराहरू सब केमा छ? न्याय सम्बन्धी अधिकार, कसैलाई पनि भेदभाव गर्ने छैन, सबैलाई समान न्याय पाउनुपर्ने छ, कानुन अनुसार न्याय दिने भन्ने कुरा यसमा उल्लेख गरेको छ। छमा के भन्यो? सम्पत्तिको अधिकार। सम्पत्तिको अधिकारमा के कुरा व्यवस्था गरेको छ भने कानुन अनुसार हामीले सम्पत्तिहरू आय आर्जन गर्न, बेचबिखन गर्न पाउनुपर्छ भनेको छ यसमा चाहिँ। साथमा धार्मिक स्वतन्त्रताको अधिकार, यसमा मानिसहरूले आफ्नो इच्छा अनुसार धर्म चुज गर्न पाउनुपर्छ, कसैलाई कसैको दबाबमा आएर धर्म परिवर्तन गर्ने जस्ता कार्यहरू गर्नु हुँदैन भनेको छ। 8 नम्बरमा सूचनाको हक, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना पाउने अधिकार सबै नागरिकलाई छ भनेको छ यसमा। शिक्षाको अधिकार, प्रत्येक नेपाली नागरिकले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क रूपमा पाउने भनेर व्यवस्था गरेको छ यसमा चाहिँ। 10मा स्वास्थ्य सम्बन्धी अधिकार, स्वास्थ्य सम्बन्धी अधिकारमा चाहिँ आधारभूत स्वास्थ्य निःशुल्क पाउने, आफ्नो स्वास्थ्य जानकारीबारे सूचना पाउने अधिकार छ भनेको छ। यतातिर मैले व्याख्या गरिदिएको छु। यता धाराहरू ल, धारा 16मा यसको, धारा 17मा यसको व्यवस्था गरेको छ, धारा 28मा यसको व्यवस्था गरेको छ। यो जो संविधानको भाग 3मा गएर हेर्न सक्नुहुन्छ ल, बुझ्नुभयो होला। अब 5 नम्बरमा जाउँ। लैङ्गिकता वर्तमान विश्वको जल्दो बल्दो सवाल हो। यस भनाइको पक्षमा 5वटा तर्क दिनुहोस् भन्यो। लैङ्गिकता अहिलेको जल्दो बल्दो विषय हो, कसरी भयो जल्दो बल्दो विषय, त्यसको बारेमा कुरा गर्नुहोस्। 5वटा के भन्यो पक्षहरू आफ्ना राख्नुहोस्, विचारहरू राख्नुहोस् भन्यो। हो यसरी राख्न सकिन्छ। अझै पनि लैङ्गिक भेदभाव छ, अझ पनि लैङ्गिक भेदभाव नै कायम छ, केटा केटी भनेर अहिले पनि भेदभाव भइरहेको छ भन्यो एउटा। अर्को महिला तथा लैङ्गिक हिंसा धेरै छ, अहिले महिला तथा लैङ्गिक हिंसा, महिलाहरूलाई कुटपिट गर्ने, नराम्रो व्यवहार गर्ने अझ पनि कायम नै छ भनिएको छ। अर्को शिक्षा र रोजगारीमा समान अवसर छैन भन्यो। महिलाहरूलाई अझ पनि हेपिएको छ, पुरुषहरूलाई एकदम माथि राखिन्छ, रोजगारीमा पनि समान अवसर छैन, पुरुषहरूलाई धेरै स्यालेरी दिने, महिलाहरूलाई कम स्यालेरी दिने। 4 नम्बरमा छ स्वास्थ्य र प्रजनन अधिकार महत्त्वपूर्ण मुद्दा बनेको छ। अहिले स्वास्थ्य र प्रजनन अधिकार यो महिलाको केसमा हो ल, प्रजनन अधिकारहरू एकदम महत्त्वपूर्ण विषय बनेको छ भनेको छ। अर्को 5 नम्बरमा LGBTQ तेस्रो लिङ्गी समलिङ्गीका अधिकार र पहिचानको माग बढेको छ। अहिले जो थर्ड जेन्डर भन्छौँ हामी, तेस्रो लिङ्गी भन्छौँ, उनीहरूको अधिकार र हाम्रो पनि पहिचान चाहिन्छ, हाम्रो पनि अधिकार हुनुपर्छ भनेर माग बढेको छ भनेको छ। यी लैङ्गिकता सम्बन्धी यी कुराहरू अहिले सिर्जना भइरहेको छ, यस्तो यस्तो कुराहरू भइरहेको छ भन्न खोजेको। ल यो चाहिँ पक्षहरू आफ्नो दिनुहोस् भनेर बुझ्नुभयो होला। अब जाउँ 6 नम्बरमा, नेपालमा नगरपालिका घोषणाका आधारलाई सहरीकरणका मापदण्ड मानिएको सन्दर्भमा व्यवस्थित सहरीकरणको अवधारणा विकास गर्न के गर्नु पर्ला, आफ्ना सुझावहरू 5 बुँदामा उल्लेख गर्नुहोस् भन्यो। ओहो सर, यति लामो क्वेसन छ त बुझिँदै बुझेन, यसमा धेरै सोध्नु एकदम यति मात्रै हो खासमा क्वेसन हो। यो क्वेसन यतिबाट स्टार्ट हो। व्यवस्थित सहरीकरणको अवधारणा विकास गर्न के गर्नु पर्ला भनेर अगाडिको त ल्याङ्ग्वेज थपिदिएको हो क्या, क्वेसनलाई छुट्याउन जाने इजी हुन्छ त्यसरी। अब व्यवस्थित सहरीकरणको अवधारणा विकास गर्न के गर्नु पर्ला? सहरीकरण भनेको के हो? मैले अलरेडी भनेको थिएँ, ग्रामीण क्षेत्रलाई, ग्रामीण भेगलाई, गाउँ बस्तीलाई सहरमा रूपान्तरण गर्नुलाई सहरीकरण भनिन्छ, त्यो प्रक्रियालाई सहरीकरण भनिन्छ भनेको थिएँ। हो, त्यही सहरीकरणलाई यसका मैले असरहरू, प्रभावहरू, बेफाइदाहरू पनि अलरेडी मेन्सन गरेको थिएँ, त्यो गएर भिडियोहरू हेर्नु होला हजुरहरूले। अब यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ भनेको छ। पहिलो नम्बरमा सहरी योजना र भू उपयोग लागू गर्ने, जस्तै बसोबास, उद्योग, व्यापार खुला क्षेत्र छुट्याउने, मान्छेहरू बस्ने कता, उद्योगहरू कता सञ्चालन गर्ने, व्यापारहरू कता सञ्चालन गर्ने भनेर यसलाई छुट्याइदिने, छुट्याउने चाहिँ एकदम व्यवस्थित बन्छ। अर्को के, आधारभूत पूर्वाधार मजबुत बनाउने, सडक, खानेपानी, ढल, बिजुली, इन्टरनेट, सार्वजनिक यातायात व्यवस्थित गर्ने, फोहोर व्यवस्थापन गर्ने, पूर्वाधारहरू व्यवस्थापन गर्ने। अर्को फोहोर व्यवस्थापन र वातावरण संरक्षण, यहाँ कुरा अलरेडी आइसक्यो, फोहोरहरू छुट्याउने, डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिने, त्यही त हो त। 4 नम्बरमा रोजगारी र स्थानीय अर्थतन्त्र बढाउने, साना उद्योगहरू, स्थानीय स्तरका उद्योगहरूलाई एकदम झन् माथि बढाउने, त्यही हो। 5 सुशासन र सार्वजनिक सेवा सुधार गर्ने, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रहरूलाई सुधार गर्ने, त्यही त हो। जस्तो सहरीकरण भनेको के हो, काठमाडौँलाई हेर्ने, काठमाडौँमा के के गर्नु पर्ला व्यवस्थित गर्न, खानेपानीहरूको सही रूपमा व्यवस्थापन गर्ने, फोहोरको सही रूपमा व्यवस्थापन गर्ने, सार्वजनिक के भन्छ यातायातहरू व्यवस्थापन गर्ने, त्यही भन्न खोजेको हो ल यो चाहिँ। अब जाउँ 7 नम्बरमा, शिक्षाले कसरी संस्कृतिको विकासमा प्रभाव पार्दछ भन्यो। शिक्षाले संस्कृतिको विकासमा, हाम्रो संस्कृतिहरू, रीतिरिवाजहरू यसको विकासमा कसरी प्रभाव पार्छ भनेको छ ल। यहाँ चाहिँ जोगाउने र सिकाउने। शिक्षाले के गर्छ? शिक्षाले हाम्रो भाषा, कला र चाडपर्वका बारेमा नयाँ पुस्तालाई सिकाएर ती कुरा हराउन दिँदैन। शिक्षा भयो भने चाहिँ किताबहरूमा पनि लेखाउँछ, जस्तो दसैँ तिहारको बारेमा हामीले सोसलको किताबहरूमा, नेपालीको किताबहरूमा, 10 क्लासमा यसमा पढेका हुन्छौँ। हो, यस्तो किताबमा त्यो छाप्यौँ भने यसले हाम्रा पछिका पुस्ताहरूलाई पनि पढ्न मद्दत गर्छ नि त, यसले हराउन दिँदैन, त्यसको बारेमा नलेज भइरहेको छ। अर्को नराम्रा चलन हटाउने, हामीले शिक्षा भयो, ज्ञान भयो भने हामीले कुप्रथा भनेको के हो, नराम्रो चलनहरू के के हो भनेर हामीलाई थाहा हुन्छ, त्यसको बारेमा यस्तो गर्नुहुन्न है भनेर थाहा हुन्छ, यसले नराम्रो चलन हटाउन मद्दत गर्छ। अर्को के, आदर गर्न सिकाउँछ। शिक्षाले आफ्नो मात्र होइन अरूको धर्म संस्कृतिको सम्मान गर्नुपर्छ, आफ्नो मात्र होइन अर्को धर्म संस्कृतिलाई पनि सम्मान गर्नुपर्छ, हामीले सबैलाई आदर गर्नुपर्छ, व्यवहार सम्मान गर्नुपर्छ भनेर सिकाउँछ। अर्को नयाँ कुरा थप्ने, शिक्षाले पुराना चलनहरू र नयाँ र राम्रा सोचहरूको संस्कृति के राम्रा राम्रा कुरा हो, नयाँ सोचहरू, नयाँ प्रवृत्तिको विकास गर्न मद्दत गर्छ। शिक्षाले नयाँ सोचहरू ल्याउँछ। अर्को 5 नम्बरमा राम्रो बानी बसाल्न, शिक्षाले हामीलाई बिहान छिटो उठ्नुपर्छ, धेरै मोबाइल चलाउनु हुँदैन, समयको सदुपयोग गर्नुपर्छ, के के खाने के नखाने भन्ने कुराहरू सिकाउँछ। त्यही त हो त, सजिलो छ एकदम, एकदम मजासँग बुझ्ने। अब 8 नम्बरमा जाउँ। नेपालको सन्दर्भमा शिक्षामा पहुँचका कुनै 5 बुँदाहरू बुँदागत रूपमा लेख्नुहोस्। सरी, 5 बाधाहरू शिक्षामा पहुँच हुन नसक्नुका कारणहरू के के हुन्? यसलाई यसरी यहाँ बाधाहरू भन्यो या त त्यहाँ समस्याहरू के हो भनेर पनि सोधिन सक्छ। शिक्षाको पहुँचमा समस्याहरू के हो भनेर पनि सोधिन सक्छ। बाधाहरू सोध्दैला या त चुनौतीहरू भनेर भन्ला, सब सेम हो ल। चुनौती भनोस्, बाधा भनोस्, समस्या भनोस्, सब सेम हो। अब शिक्षामा पहुँच किन भइरहेको छैन भन्यो, पहिला गरिबी र आर्थिक समस्या, मानिसहरू गरिब छन्, स्कुलको फी तिर्न सकिरहेका छैनन्, किताबहरू किन्न सकेका छैनन्, त्यसैले त पढ्न पाइरहेका छैनन् नि त। अर्को के भौगोलिक कठिनाइ, अब पहाडतिर उता हिमालतिर के अरे स्कुल एक ठाउँमा हुन्छ, मान्छेको घर एक ठाउँमा हुन्छ, स्कुल पुग्नै 2-3 घन्टा 3-4 घन्टा लाग्छ। अनि 2-3 घन्टा 3-4 घन्टा लाग्यो भने चाहिँ मान्छेहरू कसरी पढ्न पाउँछ त? त्यही भइहाल्यो। अर्को सामाजिक सांस्कृतिक कारणहरू, छुवाछुत छ, भेदभाव छ, ए त दलित होस् त कामी होस् त यसले पढ्न पाउनु हुँदैन, त स्कुल जान पाउनु हुँदैन भनेर भनेको हुन्छ, भेदभाव छ त्यस्तो।
अर्को विद्यालयको सुविधा र शिक्षकको अभाव। अब हिमालतिर त शिक्षकै जान मान्दैनन् कसैले पनि, त्यहाँ शिक्षकै गइदिएनन् भने अनि कसरी पढाइ हुन्छ, शिक्षाकोमा सुधार कसरी हुन्छ त? अर्को अभिभावकको चेतनामा कमी र बालश्रम। अब अभिभावकको चेतनामा पनि कमी अर्को मुख्य कारण हो। अब हाम्रा प्यारेन्टहरू नै एकदम सचेत छैनन् भने ए पढेर के हुने हो यार, पैसा कमाऊ, के अरे एउटा छ नि हामी पहिला पढ्थ्यौँ के अरे विद्याभन्दा धन ठुलो भनेर। अहिले मानिसको सोचाइ त्यही छ, के ठुलो? पैसा ठुलो, पैसा यो सब थोक, पढेर के हुन्छ भनेर। पढ्यो भने त पैसा अटोमेटिकली आइहाल्छ नि त। यो कुरा सिकाउनु पर्यो हामीले। त्यही हो, अभिभावकको चेतनामा कमी, पढाइभन्दा काम प्राथमिकता मान्नु, घरधन्दा काममा लगाउनु, जागरुकतामा कम हुनु, यही त हो। शिक्षामा किन पुग्न पाएका छैनन्? गरिबी, सामाजिक सांस्कृतिक कारणहरू, विद्यालय टाढा हुनु, जनचेतनाको कमी हुनु, त्यही हो, सजिलो। अब जाउँ 9 नम्बरमा, समतामूलक समाज निर्माणका मुख्य चुनौती र तिनका समाधानहरूको उपायहरू चर्चा गर्नुहोस् भने। समता भनेको के हो मैले अलरेडी मेन्सन गरिसकेको छु पहिलाको भिडियोमा। समता र समानता दुईवटा अलग अलग कुराहरू हुन्। समता भनेको कुनै पनि व्यक्तिलाई आवश्यकता अनुसार सेवा सुविधाहरू प्रदान गर्नु, त्यसलाई समता भनिन्छ होइन। मैले अलरेडी इक्जाम्पल राम र श्यामले, रामले 5 रुपियाँ कमाउँछ भने श्यामले 10 रुपियाँ कमाउँछ, तर एउटाले 5 रुपियाँले पुग्छ, अर्कोलाई 10 रुपियाँले पुग्छ। यसरी मैले अलरेडी एकदम सजिलो तरिकाले बुझाएको छु, त्यहाँ भिडियो गएर हेर्नु होला। अब समतामूलक समाज निर्माण गर्न के के चुनौतीहरू छन् भनेको छ ल। पहिला जातीय, लैङ्गिक, आर्थिक भेदभाव छ, धेरै भेदभावहरू छ, त्यो कारणले गर्दा गरिबी र बेरोजगारी छ, गरिबी छ, बेरोजगारी छ, त्यो कारणले समतामूलक समाज निर्माण हुन सकेको छैन। शिक्षा र स्वास्थ्य सेवामा असमान पहुँच, शिक्षा र स्वास्थ्यमा समान पहुँच छैन। कोही एकदम काठमाडौँको मान्छेले आरामसँग शिक्षा र स्वास्थ्य सुविधाहरू पाइरहेको छ भने हिमालको मान्छेले त्यो पाएको छैन। भ्रष्टाचार र कमजोर सुशासन, एकदम भ्रष्टाचार छ, जताततै भ्रष्टाचारै भ्रष्टाचार छ। अर्को के, अन्धविश्वास, कुरीति र सामाजिक चेतनाको कमी हुनु, मानिसमा चेतना नै छैन, शिक्षा नै छैन, शिक्षा नै छैन भने विभिन्न किसिमका अन्धविश्वासमा मान्छेले विश्वास गर्छ, त्यस्तो छ भने समतामूलक समाज कसरी निर्माण हुन्छ त? यी सब के भए? चुनौतीहरू भए। चुनौतीका साथै यो समस्या पनि हो ल। यसलाई समस्या भनेर पनि सोधिन सक्छ, समस्या भनोस् कि चुनौती भनोस्, चुनौती भनोस्, एउटा नै हो। अर्को बेला समाधान गर्न के गर्ने? यसलाई नै उल्टाइदिने, भेदभाव विरुद्ध कडा कानुन बनाउने, भेदभाव छ यहाँ त्यसलाई कडा कानुन बनाएर भेदभाव हटाइदिने। अर्को रोजगारी सिर्जना, सिप तालिम र गरिबी घटाउने। माथि के छ? चुनौती के हो? गरिबी हो भने समस्या समाधान गरिबी हटाइदिने। 3 नम्बरमा सबैका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा पहुँच बढाउने। माथि शिक्षा र स्वास्थ्यमा समान पहुँच छैन, तर समाधानमा पहुँच बढाइदिने। 4मा सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, सेवा प्रभावकारी बनाउने। माथि के भने भ्रष्टाचार र भ्रष्टाचार छ, सुशासन छैन भन्यो। अब तर समाधानमा सुशासन ल्याइदिने, भ्रष्टाचार नियन्त्रण गरिदिने, ठ्याक्क उल्टो। 5 नम्बरमा जनचेतना अभियान, मानव अधिकार, समानताको शिक्षा र सामाजिक सुधार भन्यो। माथि के भन्यो? अन्धविश्वास छ, सामाजिक चेतना छैन भन्यो। तल आएर के भनिदिने? समाधानमा चेतना फैलाइदिने, अन्धविश्वासहरू हटाइदिने। सजिलो। चुनौती, समस्या, समाधानको उल्टो सुल्टो उल्टो सुल्टो, इजी। अब अर्को नम्बरमा जाउँ, 10 नम्बरमा सूचनाको हकको महत्त्व बुँदागत रूपमा उल्लेख गर्नुहोस्। यो त हामीले पार्ट 1 को भिडियोमा पनि पढिसकेका थियौँ, यहाँ फेरि क्वेसन रिपिट भएछ, केही छैन, फेरि बुझ्न इजी हुन्छ। सूचनाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 27 मा व्यवस्था गरेको छ। यो चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 मा समेत यस सम्बन्धी व्यवस्था गरेको छ। सूचनाको हकले के भन्छ भने सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना पाउने र जान्ने अधिकार भनेर सूचनाको हक भनेको त्यही नै हो। अब यसको महत्त्व किन छ त भनेको छ। पहिलो पारदर्शिता बढाउँछ, सरकारी कामकाज खुल्ला रूपमा हुन्छ, पारदर्शिता के काम भइरहेको छ सरकारी कार्यालयमा, के कामहरू भइरहेको छ भन्ने कुरा खुला आउँछ सूचनाले गर्दा। भ्रष्टाचार नियन्त्रण गर्न मद्दत गर्छ। मैले कति इक्जाम्पल दिइसकेँ यसको। 100 500 रुपियाँमा हुने काम मान्छेले 1000 रुपियाँमा भनिरहेको छन्, हामीले त्यसको बारेमा सूचना भनेपछि 500 रुपियाँमै गर्न सकिन्छ, त्यो भइहाल्यो। त्यसरी भ्रष्टाचार नियन्त्रण हुन्छ। 3 नम्बरमा नागरिकलाई सचेत बनाउँछ सूचना, त्यही हो, यो र रिलेटेड भइहाल्यो। के अरे मानिससँग सूचना छ कुनै विषयको बारेमा भने त्यसले उसलाई यो काम ए यसको बारेमा त यस्तो रहेछ है भन्ने कुरा भएर के गर्छ, सचेतना फैलाउँछ, सुशासन कायम गर्छ, भ्रष्टाचार नियन्त्रण गर्छ, अनियमितता हुन दिँदैन, त्यसले सुशासन हुन्छ। लोकतन्त्रलाई बलियो बनाउँछ, नागरिकको सहभागिता र अधिकार संरक्षण हुन्छ। सूचनाको हकले नागरिकको अधिकार, सूचना जान्ने पाउने अधिकारलाई संरक्षण गर्छ। त्यही त हो सूचनाको हकको महत्त्व। कतिचोटि अगाडिको भिडियोमा पनि मैले मेन्सन गरेको छु यो कुराहरू, हेर्नु होला त्यहाँ गएर।
अब 11 नम्बरमा जाउँ। पहाडबाट तराईतिर हुने बसेसराईको प्रभाव रोक्न के गर्नु पर्ला भनेको छ। पहाडबाट तराईतिर हुने बसेसराईको प्रभाव रोक्न के गर्नु पर्ला? पहाडबाट तराई झरेछु रोजगारीको सिलसिलामा गर्लफ्रेन्ड छोडेछु नरिसाउन मेरी मायालु भने जस्तै रोजगारी मैले एउटा अलरेडी मेन्सन गरिसकेँ। किन पहाडबाट मान्छे तराईमा किन झर्छन् त? किन झर्छन्? रोजगारीको लागि झर्छन्, त्यहाँ सडकहरू यातायात पूर्वाधार राम्रो छ त्यसरी झर्छन्। अब त्यसलाई रोकथाम गर्नु पऱ्यो के, पहाडको मान्छेलाई पहाडमै राखिदिनु पऱ्यो। किन तराईमा रोजगारी छ त्यही रोजगारी पहाडमा पनि ल्याउनु पऱ्यो, पहाडमा रोजगारी सिर्जना गर्ने। तराईमा सडकहरू छ, यातायात छ, त्यही सडकहरू अब पहाडमा पनि ल्याउनु पर्यो, पूर्वाधार विकास गर्नु पर्यो। शिक्षा र स्वास्थ्य सेवा राम्रो बनाउने, तराईमा शिक्षा र स्वास्थ्य सेवा राम्रो छ त्यसैले तराईमा मान्छेहरू झर्छन्। अब यही शिक्षा र स्वास्थ्य पहाडमा पनि राम्रो गरिदिने, मान्छेहरू त्यसैले त्यो राम्रो भयो भनेपछि उनीहरू तराईमा झर्दै झर्दैनन्। अर्को कृषि आधुनिक बनाउने र बजार सिँचाइ सुविधा दिने। तराईमा सिँचाइ छ, सुविधा छ, कृषि छ, अब यही सिँचाइ सुविधाहरू हामीले पहाडमा पनि लगिदिने। पहाडमा लग्यो भने अन्त पहाडको मान्छेले तराईमा झर्नै पर्दैन नि त। 5 नम्बरमा जाउँ, प्राकृतिक विपद नियन्त्रण र सुरक्षित बस्ती विकास गर्ने भन्यो। अब पहाडमा बाढी के भन्छ त्यो पहिरो परिरहेको आइरहेको हुन्छ, त्यो नियन्त्रण गरिदिने, विपदहरू व्यवस्थापन गर्ने। व्यवस्थापन गर्यो भने त्यहाँको मान्छे तराईमा किन झर्ने हो त, पहाडमै बस्छ। यी कारणहरू भइहाले, रोजगारी, यातायात, शिक्षा, कृषि, प्राकृतिक विपद नियन्त्रण। इजी। नेपालको परराष्ट्र नीतिका आधारहरू उदाहरण लेख्नुहोस् भन्यो। परराष्ट्र नीतिका आधारहरू के के हुन् भन्यो। के भनेको छ? एक नम्बरमा पञ्चशीलको सिद्धान्त। पञ्चशीलको सिद्धान्त पाँचवटा सिद्धान्तहरू पर्छन्। पञ्चशीलको सिद्धान्त पाँचवटा। एक अर्काको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने, अराजकता नगर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समान व्यवहार गर्ने, शान्तिपूर्ण व्यवहार गर्ने भनेर यो पञ्चशीलको सिद्धान्तभित्र पर्दछ। अर्को असंलग्नता। असंलग्नता भनेको गुटबन्दी नगर्ने, कुनै दुईटा देशबिचको युद्ध भइरहेको छ भने ल म यो पक्षलाई समावेश गर्छु, यो पक्षमा समावेश हुन्छु, यो पक्षमा समावेश हुन्छु भनेर यसो गुटबन्द नगर्ने भन्छ। अर्को संयुक्त राष्ट्रसङ्घको ओडापत्र, संयुक्त राष्ट्रसङ्घका ओडापत्र जस्तै मानव अधिकार भयो, अनि अन्तर्राष्ट्रिय कानुनहरू भयो, त्यसको पालना गर्ने भन्छ। सार्वभौम समानता, कुनै ठुलो देश होस् कि त सानो देश होस् सबैलाई समान व्यवहार गर्ने भन्छ। विश्व शान्ति र निशस्त्रीकरण, अब शान्ति कायम गर्ने, विभिन्न न्युक्लियर वेपनहरू भन्छ त्यसको प्रयोग नगर्ने भन्छ। यो भयो परराष्ट्र नीतिका आधारहरू नेपालको। ल त्यसपछि जाउँ अब 13 नम्बरमा। नेपालको राणाकालीन राजनीतिक अवस्था प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भए तापनि देशको शैक्षिक, कानुनी र सामाजिक क्षेत्रमा सकारात्मक सुधारको थलानी भएको थियो। यसप्रति तपाईँको धारणा 5 बुँदामा लेख्नुहोस् भन्यो। राणाकालमा जस्तो भए पनि पुरा उति बेला के अरे एकदम कठोर कानुन थियो होला, तैपनि शिक्षा, कानुन र सामाजिक क्षेत्रमा एकदम सकारात्मक सुधार भएको थियो भन्यो। थियो त्यो यसप्रति तपाईँको धारणा के के छ भनेको छ। ल राणा शासन तानाशाही भए पनि त्यसका समयमा केही राम्रा र सुधारका कामहरू भएका थिए। के के भएका थिए? आधुनिक शिक्षाको जग, आधुनिक शिक्षाको विकास भएको थियो राणाकाल सुरुवातबाट नै। जङ्गबहादुर राणाले दरबार हाई स्कुल र चन्द्र शमशेरले चाहिँ त्रिचन्द्र कलेज खोलेका थिए। दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो? यसको दरबार हाई स्कुलको स्थापना 1910मा स्थापना भएको थियो। अनि त्रिचन्द्र कलेजको स्थापना 1975मा त्रिचन्द्र कलेजको स्थापना भएको थियो। उति बेला नै 1910तिर 1975तिर स्कुलहरूको स्थापना भइसकेको थियो राणाकालमै। अर्को पहिलो लिखित कानुन बनेको थियो 1910मा, मुलुकी ऐन बनाइएको थियो। अर्को नराम्रा प्रथाहरूको अन्त्य भएको थियो। चन्द्र शमशेरले सती प्रथा अनि दास प्रथाको हटाएका थिए। सती प्रथा कहिले हट्यो सर भन्नुहोला? सती प्रथा चाहिँ 1977मा हटेको थियो। भने दास प्रथा 1981मा हटेको घोषणा भएको थियो। 4 नम्बरमा बिजुली र यातायातको सुरुवात भएको थियो। नेपालमा पहिलोपटक बिजुली फापिङ जलविद्युत आयोजना भनेर 1968मा यो सञ्चालन सुरुवात गरेको थियो। फापिङ जलविद्युत आयोजना विद्युत सञ्चालन गरेको थियो पहिलोपटक। रेल सुरुवात भएको थियो। अनि स्वास्थ्य र सञ्चारमा सुरुवात, जनताका लागि वीर अस्पताल खोलिएको थियो। यहाँनिर काठमाडौँमा छ वीर अस्पताल। यसको सुरुवात कहिले भएको थियो? यसको स्थापना 1947मा वीर अस्पतालको स्थापना भएको थियो। समाचारका लागि गोरखापत्र प्रकाशन गरिएको थियो पत्रिका। यसको कहिले? 1958मा गोरखापत्र प्रकाशन गरियो। यी सुधारका कार्यहरू भएको थियो उति बेला। अब 14 नम्बरमा जाउँ। दैनिक जीवनका समस्या समाधान गर्न दर्शनले कसरी भूमिका खेल्छ? ओहो, दर्शन भन्ने आइहाल्यो, दर्शन नमस्ते। यो कुरा मैले अलरेडी मेन्सन गरेको थिएँ पहिला। दर्शन भनेको के हो भनेर जगतको बारेमा, विश्वको बारेमा, सब चिजको बारेमा ज्ञान हुनुलाई नै दर्शन भनिन्छ भनेर। अब यसले समस्या समाधान गर्न कसरी भूमिका खेल्छ भनेको छ ल। सही गलत छुट्याउन मद्दत गर्छ, नैतिकता र मूल्यको आधार ठिक निर्णय लिन सहयोग गर्छ। हामीले सब कुराको ज्ञान छ भने के सही के गलत भन्ने छुट्याउन मद्दत गर्छ। सोच्ने तरिकाको विकास गर्छ दर्शनले। हामीले हरेक कुराको ज्ञान छ भने कसरी सोच्ने ल, यो यस्तो कुन कन्डिसनमा कसरी सोच्ने भन्ने कुराको विकास गराउँछ। धैर्य र आत्मनियन्त्रण सिकाउँछ। यसले आफूलाई कसरी नियन्त्रण गर्ने, कसरी प्यासन राख्ने, धैर्य कसरी गर्ने भन्ने कुरा सिकाउँछ। जीवनको उद्देश्य र प्राथमिकता स्पष्ट छ। हामीले सब कुराको ज्ञान छ भन्ने कुरा, हामीले हाम्रो जीवनको लक्ष्य के हो, मेन लक्ष्य के हो भन्ने कुरा सिकाउँछ यसले। सहिष्णुता र सहअस्तित्व बढाउँछ, फरक विचार मानिससँग मिलेर समाधान खोज्ने क्षमता बढाउँछ भने व्यवहार सुधार्छ। हामीलाई सब चिजको ज्ञान छ भने अलरेडी के राम्रो काम हो, के नराम्रो काम हो, के गर्ने के नगर्ने भन्ने कुरामा मद्दत गर्छ है त। दर्शन भनेको के हो, हामीले दर्शन नमस्ते होइन भनेर अलरेडी पहिला पढिसकेका छौँ। अब जाउँ लास्ट क्वेसनमा ल। तपाईँको प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थललाई स्वच्छ सफा राख्न आग्रह गर्दै सार्वजनिक सूचनाको नमुना तयार गर्नुहोस् भन्यो। सार्वजनिक सूचना, हजुरहरू कतै घुम्न जानुभयो भने कुनै पर्यटकीय स्थलमा घुम्न जानुभयो, त्यहाँ एउटा ठुलो बोर्डमा लेखेको हुन्छ, यहाँ के के फोहोर नफाल्नु होला, यस्तो यस्तो नगर्नु होला भनेर लेखेको हुन्छ नि त। त्यही हो सार्वजनिक सूचनाको नमुना भनेको, त्यस्तै नै हुन्छ ल। अब यहाँ यसलाई कसरी लेख्ने, यो फर्मेट यहाँ ट्याक्क छ, यसरी लेख्ने, स्क्रिनसट हानेर हजुरले हेर्न सक्नुहुन्छ, नत्र हामी पिडिएफ पनि अलरेडी हजुरलाई प्रोभाइड गरे नै छौँ। यो इक्जाममा सोध्न सक्छ। पहिला यहाँ मिति लेखिदिने ट्याक्क पारेर, त्यहाँ हजुरहरूले हेर्नुभयो होला, यसो नोटिस गर्नु होला नि कतै घुम्न जानुभयो भनेपछि त्यहाँ मिति लेखिदिने। अनि त्यहाँ विषय के हो त, विषय धार्मिक तथा ऐतिहासिक स्थल स्वच्छ राख्ने सम्बन्धमा भन्यो। अब के, हाम्रो प्रदेशमा रहेका धार्मिक तथा ऐतिहासिक स्थलहरू हाम्रो पहिचान र गौरव हुन्। यी स्थललाई स्वच्छ र सफा राख्न सबैले निम्न कुराहरू ध्यान दिनु हुन अनुरोध छ भनेर लेखेको हुन्छ। अब के के छ, फोहोर डस्टबिनमा मात्र फाल्नुहोस्, जथाभावी फोहोर नफाल्नु होला, डस्टबिनमा फोहोर फाल्नु होला भनेर लेखिएको हुन्छ त्यहाँ। अर्को के, प्लास्टिक बोतल जथाभावी नफाल्नुहोस्। अर्को भित्तामा नलेख्ने, चित्र नकोर्नु होला, तोडफोड नगर्नु भनेको हुन्छ। अर्को शौचालय र पानीको सही प्रयोग गरौँ भनिएको हुन्छ। अर्को सरसफाइ अभियानमा सहयोग सहभागिता जनाउँ भनिएको हुन्छ। र लास्टमा के लेख्ने, सफा वातावरण बनाउन हाम्रो सम्पदा संरक्षण गरौँ, सबैको सहयोग अपेक्षित छ भनेर यसरी ट्याक्क छोटो म्यासेज लेखिदिने। अब धन्यवाद लेखेर सरोकारवाला निकाय र कार्यालय। अब यो सूचना कसले दिएको, नगरपालिकाले हो कि कुनै अरू सरकारी निकायले हो कि भनेर यहाँ लेखेको हुन्छ। अब सम्पर्क नम्बर, त्यो अफिसको सम्पर्क नम्बर यहाँ लेखिदिने। अब कुन कसले यो तयार गर्न भनेर लेखेको हो त्यसको यहाँ हस्तक्षेप गरिदिने र कुन पद हो, अब सचिव हो कि कुनै नेता हो कि त्यो पद यहाँ लेखिदिने ल। अब यो कुरा हजुरहरूले बुझ्नुभयो होला, सब कुराहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो यो। यसपछि हामी फेरि अर्को नेक्स्ट पार्ट ल्याएर आउनेछौँ यसको नै, त्यसपछि बल्ल हामी लङ एन्सर क्वेसनमा जानेछौँ। सो आजलाई यति नै। Thank you so much, bye bye, take care.